थुप्रै हाँगाहरू पलाउन थालेपछि यो चाहिँ फाल्नुपर्छ। यो फालेन भने फेरि यो खुर्सानीको बुट धेरै अग्लो हुन्छ।
एकदम घरमै बनाउन सकिने यो पेन्टको खाली डब्बा हो। हामीले खाली डब्बालाई प्रयोग गरेका छौँ र यसमा चाहिँ अब यो जम्मै एउटा लौरो हो। तपाईँले कुनै पनि किसिमले पनि बनाउन सक्नुहुन्छ।
ल है साथीहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ यो म अखिल थापा मगरको युट्युब च्यानलमा। आज चाहिँ हामीले यो रोपिसकेको बिरुवालाई चाहिँ त्यो तलको पलाएको हाँगाहरू फाल्ने पनि देखाउने छौँ भने आज चाहिँ हामीले यो फेरि नयाँ बिरुवा रोप्न गइरहेको छ। त्यसको लागि पनि हामीले ड्याङ बनाउने त्यो पनि तपाईहरुलाई देखाउने छ र फेरि अस्ति दोस्रो लटमा रोपेको बिरुवाहरू पनि देखाउने छ। र तपाईहरु चाहिँ मेरो यो च्यानल चाहिँ हेरेर साथ दिनु होला भन्न चाहन्छु।
साथीहरू, हामीले यो खुर्सानी लगाएको चाहिँ करिब 20-22 दिन भयो। 20-22 दिनमा चाहिँ यस्तो भएको छ, यत्रो यत्रो भएको छ है हाम्रो खुर्सानी चाहिँ।
ल है साथी, यो चाहिँ अब यहाँ चाहिँ अर्को तलबाट धेरै धेरै अब अरू थुप्रै हाँगाहरू पलाउन थालेपछि यो चाहिँ फाल्नुपर्छ। यो फालेन भने फेरि यो खुर्सानीको बुट धेरै अग्लो हुन्न र यहीँबाट चाहिँ यसको जो मासतिर जाने हाँगाहरू चाहिँ तलतिर फिजिएपछि तल मोटो हुन्छ अनि माथि अग्लो चाहिँ हुन्न। यो चाहिँ फाल्नुपर्छ खासमा। तर हाम्रो यो नेपालतिर चाहिँ यो फालिएको देखिँदैन। सबै हाँगाहरू माया गरेर राखेपछि न तल न माथि हुन्छ। यो चाहिँ फाल्नुपर्छ। धेरै एउटामा देखिया थियो कि यो एउटै आमाले धेरै छोराछोरी पाल्दा चाहिँ अलिकति कोही सानो कोही ठुलो हुने हुन्छ भन्थ्यो, त्यस्तै हो है। यो सबै फाल्नुपर्छ। यो फाल्ने बेला भइसक्यो। यो सबैको यो फाल्नै छ। यो फाल्ने हो कि यस्तै तलको ब्रान्चहरू चाहिँ यस सबैको यो फाल्ने हो। यो फाल्न पनि लाग्छ होला 2-3 दिन त फाल्न पनि छ, रोप्न पनि छ। झार पनि फाल्नु पर्यो,
यो सबै त्यस्तो फाल्नै छ, बाँकी छ।
यसलाई थाकेर पनि लाउनु पर्यो। ल है साथीहरू, यो चाहिँ हाम्रो फेरि यो पहिलो अस्ति देखाएको पहिलो चाहिँ हो भने यो चाहिँ अब दोस्रो ल। यो चाहिँ लगभग हामीले यो रोपेको 3 दिन भयो। हिजो अस्ति रोपेको हो, यो 3 दिन भयो। यसमा चाहिँ लगभग 1100वटा जति चाहिँ बुटा हामीले अकबरे खुर्सानी रोपेका छौँ। भनेपछि अब यो 1100 अनि अलि पहिलाको देखाउँदा चाहिँ त्यहाँ चाहिँ 1600 गरेर करिब 25, 26, 2700 जति चाहिँ हामीले खुर्सानीको बेर्ना चाहिँ सारिसकेका छौँ। र अब यो 3 दिन भयो। यो चाहिँ हाम्रै यो पहिलाको पोहोर सालको खुर्सानीको बिउ चाहिँ यसपालि हामी आफै जमाएर, यो चाहिँ हाम्रै बेर्ना हो, हामी आफै जमाएको बेर्ना हो। र अब यसपछि चाहिँ फेरि अझै अर्को माथिल्लो गरामा पनि हामीले लगाउनलाई चाहिँ तयारी गर्दैछौँ। त्यसको लागि चाहिँ अब यो ड्याङ बनाउने, कत्रो कति ड्याङ बनाउने भनेर त्यो माथि चाहिँ देखाउने प्रयास गर्नेछु। ल तपाईँहरू चाहिँ हेर्न नछुटाउनु होला है त।
हामीले चाहिँ यसमा पानी जम्मा गर्छौँ। पानी जम्मा गरिसकेपछि चाहिँ पछिलाई हाल्न सजिलो हुन्छ नि त। त्यो भएको भएर यसमा चाहिँ सुनिसक्नुभयो होला। हामीलाई पनि यो चाहिँ सबै हाम्रो परिवारले मात्र लगाएको है। यो सबै तलको यो माथिको सबै हामी आफैले लगाएको हो, एउटा खेतला पनि हालेको छैन। यो चाहिँ घरकै अब बिहान बेलुका दिउँसो हैन, कतिखेर मिल्छ टाइम मिल्दासम्म चाहिँ टाइम यसैलाई दिएको छ अहिलेलाई चाहिँ हैन। यो चाहिँ पहिला हाम्रो मकै छर्ने कोदो रोप्ने बारी हो। यहाँ पारी देख्नुभएको छ नि, यहाँ पारी थियो कि पहिला चाहिँ, पहिलाको चाहिँ त्यहाँ पारी लगाएको थियौँ। अहिले चाहिँ त्यहाँ मकै छरेर चाहिँ फेरि यता यो यता साइडमा अहिले हामीले चाहिँ नयाँ जुन नयाँ खुर्सानी रोपेको छौँ नि, त्यही खुर्सानी, यो खुर्सानी बारीमा चाहिँ पहिला पहिला हामीले चाहिँ मकै कोदो रोप्थ्यो भने अहिले चाहिँ यसमा चाहिँ हामीले खुर्सानी लगाएको छौँ यसपालि चाहिँ।
साथीहरू, यो चाहिँ तेस्रो लटको लागि चाहिँ तयारी गर्दैछौँ खुर्सानी रोप्नको लागि। पहिलो, दोस्रो र यो चाहिँ तेस्रो रहेको छ। हामीले चाहिँ अब तपाईहरुलाई चाहिँ खुर्सानी रोप्नको लागि चाहिँ ठाउँ कसरी बनाउने, कस्तो बनाउने भनेर चाहिँ तपाईहरुलाई देखाउने छु। तपाईहरुले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
मिटर हरायो।
यसलाई सफा गर।
काममा रुचि राख्नुहुने सम्पूर्ण कृषक किसानज्यूहरूलाई, कृषकहरूलाई म के भन्न चाहन्छु भने यो अस्ति योभन्दा पहिला हामीले भिडियो बनाउँदाखेरि यो मल्चिङ प्लास्टिक कसरी प्वाल पार्ने भनेर हामीले भनेका थियौँ र यो एकदम सामान्य किसिमले यो एकदम घरमै बनाउन सकिने यो पेन्टको खाली डब्बा हो। हामीले खाली डब्बालाई प्रयोग गरेका छौँ र यसमा चाहिँ अब यो जम्मै एउटा लौरो हो। तपाईँले कुनै पनि किसिमले पनि बनाउन सक्नुहुन्छ। हामीले यो एउटा लौरोलाई अब काँटी हानेको छ, दुईवटा काँटी हानेर तारले बाँधेछ भने तपाईँले यसलाई लौरोलाई चिरेर पनि यहाँभित्र यो बिच बिच दुईवटा लौरोको एउटा लौरोलाई चिरेर बिचमा यसरी घुसाएर अलिक मजाले काँटी साँटी हानेर बनाउन सक्नुहुन्छ। तर यो सामान्य कुनै पनि पैसा हालेर किनेको होइन, यो खाली पेन्टको डब्बा हो। अनि यसमा कोइला हाल्ने एउटा दुईवटा यता यो अक्सिजनको लागि हामीले प्वाल पारेका छौँ र यसलाई चाहिँ अब हामीले सेलायो भने यहीँ यसरी फुकेर पनि तताउन सकिन्छ। अनि फेरि आगो बालेका छौँ हामीले, त्यहाँ आगो फेरि कोइला थप्न पनि सकिन्छ। यसले चाहिँ एकचोटिमा झन्डै लगभग 40-50वटा प्वाल पार्न सकिन्छ। हामीलाई तालिम दिँदाखेरि कसैले अब मल्चिङ प्लास्टिक गिलासले प्वाल पार्नुपर्छ भनेर सिकाउनु भएको थियो र त्यसरी गिलासले प्वाल पार्दाखेरि एकदम ढिलो हुने, साह्रो हुने, असजिलो हुने भएको हुनाले म आफैले यो विधिबाट अब प्वाल पार्न थालेका हो। अनि यो हामीले पुरानो यो इस्त्री भन्छ, कपडामा आइरन लगाउने आइडिया पहिला हामीले यसरी अँगारमा अँगार हालेर कपडामा आइरन लगाउने, इस्त्री लगाउने आइडिया त्यस्तो हुन्थ्यो। त्यहीलाई सम्झेर मैले यो बनाएको। र किसान साथीहरूले मल्चिङ प्लास्टिक प्वाल पार्दाखेरि पैसा खर्च गरेर बजारबाट सामान किनेर नल्याउनु होला। यसले पारेको एकदम एकदम राम्रो हुन्छ। योभन्दा ठुलो पेन्टको डब्बा पनि या अरू कुनै चिज लिन सक्नुहुन्छ तपाईँहरूले। र यसले चाहिँ एकदम जति तात्यो त्यति छिटो पार्छ प्वाल। यो खर्च धेरै छैन। ल साथी हो, यसरी बनाउनु होला तपाईँहरूले काम गर्नु भएको छ भने। आइन्दा अलि कोइला चाहिँ थोरै भएछ। कोइला फेरि यो दिउँसोको एकदम त्यो कडा काठ दाउराको थियो, छिटो निक्थेन। यो चाहिँ अलि दाउरा राम्रो छ।
हाल्दैछौँ। यति चाहिँ बनाएर सकिसक्यौँ भने अब चाहिँ यति मात्रै बाँकी छ।
मार।
साथीहरू, यसमा चाहिँ मैले भोइस ओभर गरेको छु। यो चाहिँ हाम्रो दोस्रो लतको खुर्सानी रहेको छ। यसमा चाहिँ हामीले दोस्रो लतमा चाहिँ हामीले करिब करिब 1100वटा बोट चाहिँ लगाएको थियौँ र हामीले चाहिँ सकभर हैन डेली सक्दासम्म चाहिँ डेली बेलुकामा चाहिँ खुर्सानीमा पानी हाल्नुपर्ने हुन्छ, किनकि यो चाहिँ दिनभरिको घामले चाहिँ सबै ओइलाएर बसेको हुन्छ नि त, त्यही भएर यसलाई चाहिँ पानी दिनुपर्ने हुन्छ है त साथीहरू।